अनि राजा आउँछन्, कसरी राजा आउँछन्?
अनि हजुरको शुभ नाम चाहिँ के हो?
चेतनाथ ढुंगाना।
चेतनाथ ढुंगाना। यसो सिधा बस्नुहोस्।
सिधा सिधा यहाँ
यता हेर्नुहोस्, तपाईँको माग पनि हामी यहाँ पुरा गरिदिन्छौँ है। अनि उमेर कति वर्ष हुनुभयो?
76।
76। अनि के सैनिक शासनै चाहिन्छ?
सैनिक शासनै चाहिन्छ नेपालमा, नेपालमा शान्ति गर्न हुन।
किन गणतन्त्रले पुगेन?
गणतन्त्र होइन, गणतन्त्र आएर गणतन्त्र खोइ चलाएको र नेतातन्त्र चलाए।
नेतातन्त्र चलाए होइन?
नेतातन्त्र चलाए, राणा शासन चलाए।
गणतन्त्रमा भ्रष्टाचार भए भनौँ।
पहिले एउटा राणा शासन थियो 7 साल अगाडि भने, अहिले त केपी शासन, प्रचण्ड शासन, शेरबहादुर देउवा शासन, राणा शासन त धेरै भयो अहिले त।
अनि
नेतातन्त्र मात्रै भयो, गणतन्त्र त जनताले आउँदै आएन, सबै नेतालाई मात्रै।
भनेपछि सेना शासन चाहिन्छ भन्ने तपाईँले सुरुवात गर्नुभयो माइतीघरबाट?
मैले सुरुवात गरेँ हो 2080 साल असोज 16 गतिबाट मिटिङ लेखेको मैले।
हजुर हजुर।
अहिले 18 महिना म यहाँ बसेको।
18 महिना?
18 महिना भइसक्यो।
भनेपछि घर छोडेको 18 महिना पुग्नुभयो?
घरमा जान्छु बेलुका।
हजुर हजुर।
खान्छु, बिहान 10 बजी उठेर आउँछु यहाँ धर्ना।
धादिङै पुग्नुहुन्छ?
धादिङ होइन, यहाँ काठमाडौँ सिउचेटार छ घर।
सिउचेटारमा पनि घर बनाउनु भएको छ?
बनाएको।
ए, भनेपछि बेलुका कतिखेर जानुहुन्छ?
बेलुका 4 बजे।
4 बजे जानुहुन्छ।
कहिले 5 बज्छ, कहिले 4 बज्छ, कहिले 6 पनि बज्न सक्छ।
अब योभन्दा अगाडि माइतीघरमा धेरै किसिमका आन्दोलनहरू भए, तर सेना नै चाहिन्छ भन्ने आन्दोलनमा चाहिँ हजुर एकजना मात्रै देखियो त।
हो, म मात्रै हो एकजना, अरू केही उपकारै भएन। यो राष्ट्रघाती जनहत्या सरकारले राष्ट्र खाइसक्यो, नेपालको भूमि बेचेर खाइसक्यो, खोला।
अहिले त राजतन्त्रको पक्षमा 60-70% भन्दा व्यक्तिहरू बढी देखिन्छ नि। राजतन्त्र राजा ल्याउनु पर्यो, राजा ल्याउनु पर्यो, गणतन्त्रले चाहिँ नेपाल ध्वस्तै बनाइसक्यो भन्ने कुराहरू पनि छ नि।
अब राजतन्त्रको पक्षमा छन् जनता, जनता छन्, राजतन्त्रको पक्षमा छन्।
किन हजुरलाई चाहिँ राजाको शासन मन परेन?
राजाको शासन मन नपर्ने होइन। राजा भनेको कुरो यो अहिलेको मात्रै राजा होइन, यो पृथ्वी भएदेखि नै राजा रहेछन्। राजा कसरी रहेछन् भने गोर्खाका राजा, लमजुङका राजा, किर्तिपुरका राजा, काठमाडौँका राजा, भक्तपुरका राजा, ललितपुरका राजा, 22 राजा, 24 राजा रहेछन्। पहिले 22 24 राजा माफेर पृथ्वीनारायण शाहले एउटा एकीकृत गरेर एउटै राजा बनाएको 24 राज्यमा, र एउटै राजाले चाहिँ नि शासन चलाएर 24 राजाले खाने, एउटै राजाले खाए, एउटै राजाले चाहिँ नि सेवा गरेर बसेका राष्ट्र हो। राजा चाहिँदैन भन्दिनँ, राजा चाहिन्छ।
हजुर हजुर।
तर अब यतिखेर गणतन्त्र छ, गणतन्त्रमा राजा कसरी छ्याट्ट राजालाई त कसैले दिँदैन।
दिँदैन।
सेनाले शासन चलाउनु पर्यो। सेना भनेको राष्ट्रको उच्च हो। सेना प्रहरी भनेको
सुरक्षाको उच्च निकाय हो।
राष्ट्रको उच्च निकाय हो नि त। 2007 सालमा नि त राणा शासन थियो, राणाको कानुन थियो, किन राणा शासन तोडियो? 17 सालमा अब प्रजातन्त्र थियो, किन प्रजातन्त्र पञ्चायती व्यवस्था आयो? 46 सालमा चाहिँ नि किन चाहिँ नि फेरि चाहिँ नि पञ्चायती व्यवस्था तोडियो? 62 63मा फेरि त्यो शासन चलेर अर्को कानुन बन्यो हो। अनि यो कानुनमा हिँड्ने होइन नेपाली सेना।
हजुरको यो मागसँग नि मागमा समर्थन गर्नेहरू कतिजना भेटाउनु भयो?
हजुर।
बाटो यताउति आफन्त यताउति कतिजना भेटाउनु भयो?
समर्थन चाहिँ गर्छन् होइन, यहाँ आएर बोल्न सक्ने शक्ति कतै पनि छैन।
छैन।
अब पार्टी पार्टीका छन्, हाम्रो त पढै जान्छ भन्ने छन् कोही, कोही हामीलाई खानै दिँदैनन्, बस्नै दिँदैनन् भन्ने छन्।
भनेपछि चोक चोकमा त्यो चिया पसलतिर गफ काट्ने मात्रै छन्।
गफ काट्ने मात्रै छन्। चौक चौकमा गफ ठिक भन्नुभयो। चौक चौकमा गफ काट्ने कसरी काटियो भने अब यो सुभाष नेम्वाङ स्वर्गीय भए, प्रचण्डको श्रीमती स्वर्गीय भए, त्यतिखेर गफ काट्ने के भने नेपाली सेना नेपाल राष्ट्र बचाउनु पर्ने, नेपाली जनताको सेवा गर्नुपर्ने ठाउँमा नेताको र नेताको स्वास्नीको सलामी र मलामी मात्रै भएन भनेर गफ साटी।
हजुर हजुर। हो।
यहाँ बोल्न चाहिँ आउँदैन होइन। अनि त्यहाँबाट मैले अब साह्रै नै मन पाक्यो, यो त अन्याय अत्याचार।
अब हजुर यहाँ 18 महिनादेखि बसिरहँदाखेरि नि बुवा, तपाईँका पक्षमा कोही भेट्ने मान्छेहरू सरकारी निकाय सरकारी तौरबाट कोही भेट्ने मान्छेहरू आए?
हजुर, सरकारी तौरबाट आएको छैन भनौँ भने अब मेरो नाम तिन पुस्ती सबै लेखेर ल्याएका छन्।
हजुर।
होइन, अब नेपाली सेनाले लगे कि नेपाल प्रहरीले लगे कि कसले लगे के गरे, यहाँ अब चाहिँ नि तिन पुस्ती सबै लेखेर ल्याएका छन्। मेरो छोराछोरी परिवारको नाम पनि लेखेर ल्याएका छन्। आएको छैन भनौँ भने, छ भनौँ भने अहिलेसम्म केही कारवाही भएको छैन।
छैन छैन।
होइन?
हजुर।
अनि कारण यसो, अब तपाईँ मिडियाको भाइ होला, तपाईँ बोल्न थाहा।
भयो। मैले अब तपाईँलाई मैले मेरो भनाइ पनि सुन्नुहोस् होइन।
हजुर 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 हजुर।
राजाको कुरा आउनुभयो, राजा हो, हिजो राजा थिए भनिनँ मैले, थिए राजा। महेन्द्र शाह अब पृथ्वीनारायण शाहकोले नि एकीकृत गरेपछि पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म हामीले जुन गाउँमा बसे पनि भोटे, नियार, कामी, दमाई, राई, लिम्बू, अब सार्की, च्यामे, पोडे, छेत्री, बाहुन सबै जुन जुन जात गाउँमा भए पनि आफ्नो आफ्नो धर्म मानेर सबै जात मिलेर खेती किसानी गरेर खाइरहेको मान्छे हो त हो कि होइन?
हो हो। हजुर हजुर।
अनि त्यहाँदेखि यहाँ जाति राज्य, जाति राज्य दिन्छु, जाति राज्य यता त्यता किन भन्नुभयो? अनि अब यो पृथ्वीनारायण शाहले त एकीकृत गरेको छ भने अनि त सङ्घीय रे। अब 7 टुक्रा नेपाल, नेपाल त एउटा हो। सङ्घीय भनेको त यो अब यो भारत, चिन, बाहिर अब यिनीहरू पो बाहिरको हुन्छ त, हाम्रो त नेपाल त हाम्रो एउटै हो, एउटै राज्य हुनुपर्छ। यो सङ्घीय कामै छैन। यो सङ्घीयले र यो नेताले राष्ट्र खाइसके, यिनले केही पनि गरेनन्, यिनले विकास पनि गरेनन्। जो महेन्द्रले चाहिँ नि पञ्चायतकालमा ल्याएर कल कारखाना चलाएको थिए, चिन सरकारले दिएको, यो पनि बेचेर खाए। अब यो कल कारखाना नभएपछि भारतको यहाँ रजै भयो, उनीहरूको व्यापार चल्यो, नेपालीलाई तुम्मी बनाए। यिनले त उही कुर्सी ओगट्ने, कुर्सीमा बस्ने, नेपालीलाई कमारो रगटिया झैँ रगट्ने, अनि बाहिरबाट शोषण गर्ने, अनि त्यहाँबाट बाहिरबाट यो गर्छु उतो गर्छु ल्याउने।
हो।
अब भ्युटार बनाए झापामा, त्यो 77 जिल्लालाई काम लाग्यो त भ्युटार लागेको छ त कसैलाई छैन।
छैन छैन छैन।
त्यस्तै गरेर भ्रष्टाचार मात्रै गरेर खाने। यो ठाउँमा अब चाहिने राणा शाह,
अब यस्तो भयो हजुर, यो माइतीघरमा विगत 18 महिनादेखि यहाँ बसिरहनु भएको छ। अब कति दिनसम्म बस्ने सोच बनाउनु भएको छ?
म यो जीवन यो माग पूर्ति नभएसम्म म यो माग पूर्ति नभइकन मरेँ भने सकियो, नत्र यो माग पूर्ति नभएसम्म बस्छु म।
हजुर हजुर।
कसरी बस्छु भने राष्ट्र र जनताको सेवा गर्नु, राष्ट्र र जनता बनाउनु पऱ्यो, जनताको सेवा गर्नु पऱ्यो भनेर म आएर यहाँ बसेको हुँ।
हजुरको स्वास्थ्यको अवस्था कस्तो छ अहिले?
स्वास्थ्यको अवस्था मेरो ठिकै छ अहिलेसम्म होइन,
खानपिनमा ध्यान दिइरहनु भएको छ?
खानपिनमा ध्यान दिइरहेको छु, अब ठिकै छ, अब त्यति भएको छैन। कसैसँग उपचार औषधि मागेको पनि छैन कसैले। यहाँ 18 महिना भयो, एक गिलास पानी पनि कोही संस्थाको कोही व्यक्तिको मैले खाएको छैन। आफू एक्लै आएर उभिएको छु, कोही संस्थाबाट आएको होइन, म एक्लै उभिएको छु।
कसैले सहयोग कतैबाट पाउनु भएको छैन?
कसैले केही गरेको छैन, म चाहिँ कसैले गरे पनि छैन, कसैले मागे पनि छैन।
हजुर।
तर
अनि तपाईँ दिनभरि यसरी माइतीघरमा घाम तापेर बसिरहँदाखेरि, आन्दोलन एक्लै आन्दोलन गरेर बसिरहँदाखेरि घरका परिवारबाट चाहिँ तपाईँलाई गाली गलोजहरू गर्ने, भनौँ तपाईँ घरमा बस्नुहुन्न भन्ने यताउतिको कुराहरू हुन्छ नि परिवारभित्र, त्यस्तो कुनै समस्याहरू परेको छ कि छैन?
हजुर हजुर, केही पनि समस्या परेको छैन।
छैन है।
तपाईँलाई गाह्रो होला, कष्ट होला, दुःख होला, सधैँ जाइरहनुहुन्छ भन्ने त त्यो त भइहाल्छ होइन।
हजुर हजुर।
अर्को समस्या केही पनि छैन मेरो घर परिवारबाट।
हस् बुवा, हाम्रो जनसंवाद मिडियाको लागि समय दिनुभयो।
अब पर्खनुहोस्, मैले बोल्न बाँकी छ।
हजुर हजुर।
अब सेना किन चाहियो भने यो राष्ट्रमा यो नेतातन्त्र मात्रै चल्यो, गणतन्त्र चलेन। राणा शासन चल्यो, एउटा शासन थियो, थुप्रो शासन चल्यो राणा शासन। यो अन्याय अत्याचार हटाउनलाई, यो निर्मूल पार्नलाई सेना शासन चाहियो।
चाहियो।
सेना पहिलेको सेना पृथ्वीनारायणको शाहको पालामा, पृथ्वीनारायणको शाहले र शाहको पालामा ऐपछि लाएर तपाईँ हामी हाम्रा पुर्खा पनि ऐपछि लाएर एकीकृत गरे नेपाल हो। पृथ्वीनारायणको शाहको पालामा पृथ्वीनारायण शाहले तपाईँ हाम्रो पुर्खाले यिनले बेचेर खोला नाला सबै चाहिँ नि नदी लाना सबै बेचेर खाइसके। अब यो अरू उपकार केही पनि छैन। सेनाले शासन चलाउनु पर्यो। अबको सेना भनेको पहिले नेपाली शाही नेपाली सेना थियो।
शाही हटायो।
पृथ्वीनारायण शाहले जे भन्यो त्यही मानेको र उनकै हुँदाखेरि शाही नेपाली सेना भएको। राजा कुर्सीबाट निकाले, निकालेपछि नेपाली सेनामा राखे नाम।
हो
नेपाली सेना भएन, नेताका सेना भए।
हो।
अब नेताको सेना बन्न भएन, राष्ट्रको र जनताको सेना बन्नु पर्यो।
भएन।
राष्ट्रको र जनताको सेना बन्यो भने अनि राष्ट्र पनि बच्छ। अब यो नेपालमा अब सबै 3 करोड जनतालाई रोजगार पनि मिल्छ होइन, खेती किसानीलाई रोजगार दिनु पर्यो 3 करोड जनतालाई।
मिल्छ।
अब राष्ट्र पनि बचाउनु पर्यो। अबको सेना भनेको राष्ट्रिय नेपाली सेना, राष्ट्रिय नेपाली प्रहरी हुनुपर्छ।
व्यवस्था जे होस्, जेही होस्।
हस्।
अब तपाईँ हाम्रो पुर्खाबाट अब हाम्रो छोराछोरीले जन्मिएका आजबाट लिएर अब दोस्रो आन्दोलन भइसक्यो, अहिलेको तेस्रो आन्दोलनमा तपाईँ हाम्रो छोराछोरी जन्मिनेले 100 पुस्तासम्म आनन्दले खान पाइयोस्, यो अन्याय अत्याचार गर्नेलाई झेल्न कोट्न पाइहाल्नुहोस् र यस्तो कानुन बनाउनु पर्यो र जनतालाई शान्ति दिनु पर्यो।
हस्, जनसंवाद.कममा जनसंवाद मिडियालाई समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
म यो बजाउँछु है, म यो बजाउँछु है, यो सुन्नुहोस् है।
आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हस्।
हस्, म यो नि बजाउँछु है, यो नि सुन्नुहोस् है।